मधेश प्रदेश सरकारले संविधान र संघीयताको रक्षा अहिलेको प्रमुख जिम्मेवारी रहेको बताएको छ। संविधान दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख लगायतका नेताहरूले संविधानको कार्यान्वयन र संरक्षण सबैको साझा दायित्व भएको धारणा राखेका हुन्। जेएनजी आन्दोलनपछि संविधान मिच्ने र संघीयता खारेज गर्ने चलखेल भएको भन्दै उनीहरूले यस्तो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शहीदहरूको बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई जोगाउन सबै पक्ष उत्तरदायी बन्नुपर्नेमा जोड दिएकी छन्। जेएनजी आन्दोलनको नाममा मुलुकको संरचना ध्वस्त पार्ने र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्नेमा उनको जोड थियो। साथै उनले जेएनजी पुस्ताका मागहरू सम्बोधन गर्दै मुलुकलाई आर्थिक र सामाजिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्नेमा पनि जोड दिएकी छन्। साथै भण्डारीले लामो सङ्घर्षपछि बनेको संविधानलाई जनताको साझा दस्तावेज भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी लगायत मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरेकी छन्।
लामो सङ्घर्ष र प्रयासबाट निर्माण गरिएको नेपाली जनताको साझा दस्तावेजको रूपमा नेपालको संविधानलाई मानिएको छ। संविधानमा केन्द्रीकृत शासनलाई अन्त्य गरी तीन तहको सङ्घीय शासन व्यवस्था परिकल्पना गरेको छ। संविधानमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी मौलिक हक अन्तर्गत जनताका न्यूनतम आवश्यकता अनिवार्य व्यवस्था हुने उल्लेख गरिएको छ।
त्यस्तै मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधान र संघीयताको रक्षा गर्नकै लागि आफूले राजीनामा नदिएको प्रश्न पारेका छन्। 23 भदौमा विकसित घटनाक्रमका कारण आफूले राजीनामा दिने घोषणा गरेको भए पनि यस्तो परिस्थितिमा जिम्मेवारीबाट भाग्न नहुने उनको भनाइ छ। आन्दोलन पश्चात सामाजिक सञ्जाल मार्फत राजीनामाको सङ्केत दिए पनि संघीयता र संविधानको रक्षाकै लागि आफूले राजीनामा नदिएको उनले दावी गरेका छन्। जेएनजी आन्दोलनको नाममा मुलुकको ऐतिहासिक संरचना ध्वस्त पार्ने तथा लुटपाटमा संलग्नहरूलाई खोजेर कानुनी दायरामा ल्याउनु आवश्यक रहेको उनको भनाइ छ।
यदि राजीनामा दिनु जरुरी छ भने म दिन तयार छु र म दिन्छु पनि भनेर मैले पोस्ट गरे पछाडि अहिलेको विकट परिस्थितिमा आजको डेटमा हामी सबैले भनिरहेछौँ कि राष्ट्रपतिजीले राजीनामा दिनु भएन, त्यसकारण आज देशमा यो संविधान बचेको उपस्थिति छ। म राजीनामा दिँदिनँ, म यो संविधानलाई छोड्दिनँ भन्दाखेरि आज देशमा संहिता बचिरहेछ। 10 वर्षको जनयुद्ध कालमा जति क्षति भएन त्योभन्दा बढी क्षति एक दिनको 27 घन्टाको जनआन्दोलनमा, यो जेनजी आन्दोलनमा देशमा क्षति भएको छ।
त्यस्तै मधेश प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले जनतामा रहेको असन्तुष्टि संविधानमै टेकेर सम्बोधन गर्नुपर्ने उल्लेख गर्दै संविधान उल्ट्याउने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। असन्तुष्टिहरू समाधान गर्न विद्यमान संविधान परिमार्जन मार्फत जानुपर्ने उनको धारणा छ।
एक पटक संविधान निर्माण भएपछि संशोधन मार्फत त्यसलाई परिमार्जन गर्ने काम गरिन्छ, तर हाम्रोमा चाहिँ तपाईको संविधान नै पल्टाउने उल्टाउने र देशलाई अस्थिर बनाइदिने र विकास समृद्धिको जनताको इच्छा आकांक्षालाई चाहिँ ध्वस्त बनाउने प्रवृत्तिहरू चाहिँ तपाईको 10 र 20 वर्षको पिरियडमा चाहिँ हुँदै आएको हामीले देख्छौँ। हामीले चाहिँ तपाईको भारतको इतिहासलाई, भारतको संविधानको इतिहासलाई हेर्ने हो भने 2 वर्षमा चाहिँ तपाईको 1947मा चाहिँ मसौदा समिति बनेर चाहिँ 1950मा संविधान लागू भएको छ।
शुक्रबार मधेश प्रदेशसहित देशभर संविधान दिवस मनाइएको छ। संविधान जारी भएको 10 वर्ष पुगेको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्ने निवर्तमान केपी ओली सरकारको निर्णय भए पनि विषम परिस्थितिका कारण त्यो भने सफल हुन सकेको देखिएन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।